पत्याउनै नसकिने यो समाचार इटलीको हो। त्यहाँका चर्चित कलाकार मोरिजियो क्याटलनको 18 क्यारेट सुनबाट बनेको ट्वाइलेट आगामी 18 नोभेम्बरमा न्युयोर्क स्थित सोटबीमा लिलाम गरिँदैछ। विशेष कलाकारिता प्रयोग गरी बनाइएको भनिएको उक्त ट्वाइलेट सिटको वजन 223 पाउन्ड छ। उक्त वस्तुको सुरुवाती बोली नै 1 करोड डलर राखिएको छ। लिलाम बढाबढमा त्यसभन्दा उच्च बोली लाग्ने अपेक्षा सोटबीले गरेको छ। सुनको सिंहासनवाला अनुभूति प्रदान गर्ने उक्त ट्वाइलेट सिट आगामी नोभेम्बर 8मा सोटबीको नयाँ मुख्यालय ब्रेउर बिल्डिङको बाथरुममा प्रदर्शित गरिनेछ। त्यहाँ आगन्तुकहरूलाई उक्त ट्वाइलेट सिट हेर्ने मौका मिल्नेछ। त्यसअघि सो ट्वाइलेट सिटलाई गगनहाइम म्युजियममा सन् 2016मा आम मानिसहरूको लागि प्रदर्शनमा राखिएको थियो। आयोजकहरूको तर्फबाट बताइए अनुसार सो ट्वाइलेट सिटमा कोही पनि बस्न पाउने छैनन्। सोटबीका विज्ञ डेभिड ग्याल्परिनले भनेका छन्, हामी चाहँदैनौँ कि मानिसहरू कुनै कलाकृतिमाथि बसुन्। उनले यो कलाकृतिलाई एक विरोधाभासी सामाजिक टिप्पणीको रूपमा बनाएका थिए र त्यसको नाम अमेरिका राखेका थिए। साथै उनले भनेका थिए कि उनी केही अनमोल चिजलाई सबैभन्दा कम महान तथा सबैभन्दा आवश्यक स्थानमा राख्न चाहन्छन्। उक्त सुनको ट्वाइलेट सन् 2016मा न्युयोर्कको गगनहाइम म्युजियममा पहिलो पटक प्रदर्शन गरिएको थियो। कतिपय आलोचकहरूले यसको तुलना दादा आन्दोलनका कलाकार मार्सेल डुसानको सन् 1917को पोर्सेलिन युरिनल फाउन्टेनसँग गरेका थिए। त्यसलाई हेर्न र प्रयोग गर्नका लागि करिब 1 लाख मानिसको लाइन लागेको थियो। स्मरण रहोस्, यसअघि सोसल मिडियामा एउटा केराको तस्बिर भाइरल बनेको थियो। टेपले भित्तामा टाँसिएको उक्त केराको कलाकृतिमा पनि ट्वाइलेट कलाकारले नै बनाएका थिए। उक्त केरा 60 लाख डलरमा बिक्री भएको थियो।